के तपाईलाई थाहा छ नेपालले पानी पनि आयात गर्छ? सुन्दा अचम्म लाग्ला, त्यो पनि खाडी मुलुकबाट। पानीको स्रोत नै कम भएका मुलुकहरूबाट जलस्रोतको धनी मानिएको नेपालले पानी आयात गर्नुपर्ने बाध्यता। संयुक्त अरब इमिरेट युएईले मात्र गत आर्थिक वर्षमा 1440 लिटर पानी नेपाल पठायो। चीन, जापान, फिलिपिन्स जस्ता देशहरूबाट पनि पानी आयात हुन्छ। आर्थिक वर्ष 2071-72 देखि आर्थिक वर्ष 2075-76 सम्म 8,01,96,000 रुपैयाँको पानी आयात भयो। आर्थिक वर्ष 2075-76 मा मात्रै 1,47,92,000 रुपैयाँको पानी आयात भएको तथ्याङ्क छ। चालु आर्थिक वर्षको 6 महिनामा 15,28,000 रुपैयाँको पानी आयात भएको छ। आर्थिक वर्ष 2075-76 मा कुन देशबाट कति पानी आयात? देश चीन, परिमाण 155 लिटर, रकम 23,852 रुपैयाँ। जापान 48 लिटर, 33,362 रुपैयाँ। फिलिपिन्स 5 लिटर, 7,746 रुपैयाँ। संयुक्त अरब इमिरेट 1,440 लिटर, 1,92,212 रुपैयाँ। भारत 3,48,638 लिटर, 67,27,679 रुपैयाँ। फ्रान्स 31,187 लिटर, 32,31,000 रुपैयाँ। इटली 600 लिटर, 38,588 रुपैयाँ। बेलायत 14,690 लिटर, 13,70,330 रुपैयाँ। मलेसिया 1,350 लिटर, 42,801 रुपैयाँ। थाइल्यान्ड 1,921 लिटर, 38,311 रुपैयाँ। अमेरिका 25 लिटर, 58,504 रुपैयाँ। पानी आयात गरिनुपर्ने कारण के हो? यो प्रश्नमा सरोकारवालाहरूले नेपालमा गुणस्तरीय पानी नबन्ने गरेको जवाब दिएका छन्।
बाहिरको कम्पनीहरूको पानीहरू जुन हाम्रो नेपालमा इम्पोर्ट भइरहेछ होइन, यो त यस्तो छ भने यो एउटा डिमान्डको कुरा हो यहाँ होइन। जस्तो सर्टेन जो निच मार्केट भन्छौँ नि हामीले, निच मार्केट स्पेसल कस्टमरहरूले जुन पानी वान्ट गर्छ, जस्तो डिप्लोमेट्सहरूले हुनसक्छ होइन, जस्तो यो कम्पनी एम्बेसीहरूले आफ्नै देशको पानीहरू खाने एउटा उनीहरूको के छ भने क्वालिटीले गर्दा उनीहरूको एउटा सर्टेन स्ट्यान्डर्ड भन्छन्, उनीहरूले यहाँको पानीकोमा अब शुद्धतामा अलिकति विश्वास नलाएर हो कि होइन। अब नि डिप्लोमेट्सहरूले चाहिँ आफूले आफ्नो डिमान्डका कुराहरू मगाउने त्यो कुरा बेग्लै हो, त्यो छ।
आर्थिक वर्ष 2075-76 मा गुलियो तथा अन्य पदार्थ मिश्रण नगरेको शीर्षकमा 5,000 रुपैयाँको 2 लिटर पानी निर्यात गरेको भेटिएको छ। चालु आर्थिक वर्षको 6 महिनामा भने 1,65,000को पानी निर्यात गरेको छ। गुणस्तरीय पानी उत्पादन भए नेपालको हिमनदीका पानीको विदेशमा माग बढी छ, तर त्यसका लागि सरकारले ठोस योजना बनाउनु पर्छ।
टपमोस्ट कुरा भनेको एउटा गभर्मेन्टको पोलिसीको कुरा, गभर्मेन्टले पनि कतिको यसलाई प्रोत्साहन गरेको छ र कतिको एउटा वातावरण बनाउने कुराहरूमा पनि गभर्मेन्टको ठुलो रोल हुन्छ कि।
सरकारले पर्याप्त जलस्रोत हुँदाहुँदै त्यसलाई परिचालन गर्न नसक्दा वर्षौंदेखि पानी आयात गर्नु परेको सरोकारवालाहरूको भनाइ छ। क्यामेरामा गोपाल पङ्गेनीको साथमा टिभी जर्नलिस्ट प्रशान्त ठाकुरको रिपोर्ट।